सम्पूर्णमा नमस्कार, म कृष्ण दाहालको तर्फबाट। आज चाहिँ म तपाईहरुलाई चाहिँ एउटा कन्टेन्टको बारेमा चाहिँ बताउन गइरहेको छु। त्यो कन्टेन्ट भनेको चाहिँ हामी चाहिँ गुगल फर्म कसरी क्रिएट गर्छौँ त्यो कुराहरुमा हामी डिस्कस गर्न गइरहेको छौँ र गुगल फर्म कसरी क्रिएट गर्ने, कहाँ जाने, कसो गर्ने भन्ने विषयमा चाहिँ आज म तपाईहरुलाई बताउन गइरहेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, सबैलाई स्वागत छ। आज म तपाईहरुलाई गुगल फर्म कसरी बनाउने त्यो बारेमा प्रोसेसहरू बताउन गइरहेको छु। गुगल फर्मको लागि सबैभन्दा पहिला तपाई आफ्नो गुगलमा जानुहोस् र म आफ्नो गुगलमा गइसकेको छु र उक्त गुगलमा गएर सर्च गर्नुहोस् GOOGLE गुगल फर्म। गुगल फर्म search गर्नुहोस्, गुगल फर्म सर्च गर्नुहोस्। Then मैले सर्च गरिसकेको छु। गुगल फर्म सर्च गरिसकेपछि अब यहाँ आउँछ तपाईलाई एउटा Google form free online surveys for, यसमा क्लिक गर्नुहोस् र तपाई जानुहोस्। पर्सनल हो कि गो टु गुगल फर्म हो कि बिजनेस वर्क स्पेसको लागि हो कि त्यो सेलेक्ट गर्नुहोस्। म चाहिँ अहिले गो टु गुगल फर्म पर्सनलमा जाँदैछु, पर्सनलमा गइरहेको छु। Then अब अनटाइटल गुगल फर्म, म चाहिँ कुनै एउटा कन्ट्याक्ट इन्फर्मेसनको बारेमा चाहिँ गुगल फर्म बनाउन गइरहेको छु। So let's check out contact information, FOR contact information. Okay, यसको बारेमा मैले बनाएँ फर्म डिस्क्रिप्सन। अब फर्म डिस्क्रिप्सन दिनुहोस् र म यहाँ दिँदैछु contact information of employee, PLOYEE employee, यो मैले क्रिएट गरेँ। त्यसपछि अनटाइटल क्वेसन, अब यहाँबाट क्वेसन चुज गर्नुहोस्। मैले यहाँ क्वेसन गरेँ। अब यहाँ गरेँ full name, FULL name FULL full, after then full name, full NAME full name. अब यसलाई सर्ट एन्सरमै दिनुहोस्, सर्ट एन्सर टेक्स्ट रिक्वायर्ड, यहाँ रिक्वायर्ड भन्ने फिल्डमा चुज गर्नुहोस्। अब त्यसपछि तपाईको नेक्स्ट फुल नेम आयो। फुल नेम आइसकेपछि तपाई अब नेक्स्टमा यहाँ प्लस भन्ने साइन छ, प्लसमा क्लिक गर्नुहोस्। आफ्टर that question फेरि चुज गर्नुहोस्, मल्टिपल चोइस हो कि टेक्स्ट हो कि प्याराग्राफ हो कि ड्रप डाउन हो कि के हो त्यो चुज गर्नुहोस्। म यहाँनिर चुज गर्दैछु, सर्ट एन्सरै चुज गर्दैछु। Then mobile number, MOBILE mobile number choose गरेँ। After that short answer text required फिल्डमै click गर्नुहोस्। त्यसपछि फेरि तपाईलाई नेक्स्ट गर्नु छ, फुल नेम मोबाइल नम्बर भएपछि फेरि क्वेसन गर्नुहोस्। मैले यसलाई सर्ट एन्सरमा गरेँ, क्वेसन सोधेँ। अब एड्रेस ADDRESS address, एड्रेसमा क्लिक गरेँ, यसमा पनि रिक्वायर्ड गरेँ। तिनवटा भइसक्यो। अब फेरि एडमा जाउँ, एडमा गएर मल्टिपल चोइस होइन सर्ट एन्सरमै जाउँ। अब त्यसपछि क्वेसन सोध्नुहोस्, डिजाइनेसन, DESIG designation, designation के हो त डिजाइनेसन, यो पनि सर्ट एन्सरमा जानुहोस् र यो फिल्डलाई पनि रिक्वायर्ड गर्नुहोस्। त्यस्तै गरी अब प्लसमा जानुहोस्, प्लसमा गइसकेपछि अब के हो त? सेक्स, SEX, sex. सेक्समा multiple choice र ड्रप डाउन, मैले ड्रप डाउन चुज गरेँ। अप्सन वानमा मैले मेल राखेँ, MALE मेल राखेँ। त्यस्तै गरी अर्को अप्सनमा फिमेल अटोमेटिक आइसकेको छ, मैले रिक्वायर्ड गरिदिएँ यसलाई, ओके। त्यसपछि लास्टमा एउटा अप्सन राखिदिएँ, अनि लास्टमा एउटा क्वेसन राखिदिएँ, any queries, QUERIES, any queries about ABOUT, any queries about our company, COMPANY, any queries about company भनेर राखिदिएँ। अब यसलाई प्याराग्राफमा लङ टेक्स्टमा जति फिल्डमा नि लेख्न सक्छौँ यो गरिदिएँ। अब any queries about our company choose गरिसकेपछि लास्टमा हामी यहाँ चुज गर्छौँ citizenship copy, T citizenship, COPY, citizenship copy। अब यसमा हामी चुज गर्छौँ, के चुज गर्छौँ? Citizenship copy, file upload, continue, कन्टिन्यूमा click गर्छौँ। त्यसपछि फाइल अपलोडमा म्याक्सिमम नम्बर अफ फाइल्स कति हो यो चुज गर्यो। प्रेजेन्टेसन हो कि डकुमेन्ट हो कि भिडियो हो कि अडियो हो कि के होमा चुज गर्छौँ। यो त एउटा हाम्रो के हो, डकुमेन्ट हो। डकुमेन्ट हो भएपछि अब यसलाई हामी पिडिएफ, ल पिडिएफमा चुज गरेँ। म्याक्सिमम फाइल साइज भनेको 10 MB, okay, 10 MB is your this, यसलाई रिक्वायर्ड गरेँ। अब त्यसपछि पिडिएफ पनि भयो, सिटिजनसिप कपी पनि भयो। अब मैले यसलाई नेक्स्ट गरेँ। अब अर्को छ हाम्रो photo, passport size photo, PASSPORT, passport size photo, passport size photo। यो पासपोर्ट साइज फोटो के हुन्छ त भन्दा यहाँ तलपट्टि हुन्छ हाम्रो। त्यसपछि फाइल अपलोडमै जानुहोस्। त्यसपछि यो फाइल अपलोड यो केमा हुन्छ भन्दा फाइल टाइप्स, अब के हो त यो इमेजमा हो कि प्रेजेन्टेसन हो कि स्प्रेडसिट हो कि डकुमेन्ट हो कि के हो? इमेज हो नि। So image, maximum file size 1, यो कति हुनु पर्यो? 1 MB को हुनु पर्यो। त्यसपछि यो रिक्वायर्डमा गएँ। अब यति गरेँ। यति गरिसकेपछि त्यसपछि हामी क्वेरिजमा जान्छौँ, or any queries, any queries, Q any queries, QUUUERIES, any queries about us, any queries, any queries about us, about us। यति गरेपछि यसलाई हामी प्याराग्राफमा दिउँ, रिक्वायर्डमा जाउँ। यति गरिसकेपछि हामी अनटाइटल फर्म, यो कन्ट्याक्ट इन्फर्मेसन हाम्रो भइसक्यो। यति भइसकेपछि अब जान्छौँ हामी, यति भयो। यति भएपछि हामी जान्छौँ, केमा जान्छौँ? यो कन्ट्याक्ट इन्फर्मेसन फर्म्स सेलेक्ट, यसमा जान्छौँ। सेलेक्ट गरिसकेपछि सेलेक्ट अल, इम्पोर्ट क्वेसन्स 9 यति चुज गरिसक्यौँ हामीले। अन्डो, सरी मिस्टेक भएछ। फुल नेम यति, mobile number, address, designation, sex, male, यो सबै गरिसकेपछि हामी जान्छौँ कलेक्ट इमेल्स। हामी इमेलमा जान्छौँ र कन्ट्याक्ट इन्फर्मेसन, अब फर्म इन्क्लुड गर्ने हो कि होइन, यति कुराहरू भयो। अब मैले कुनै एउटा व्यक्तिलाई मेल गरेर पठाएँ के यहाँ मेरो नाम आयो, मैले क्लिक गरेँ। अब त्यसपछि इन्क्लुड गर्ने हो कि होइन, कन्ट्याक्ट इन्फर्मेसन यो गयो व्यक्तिलाई। त्यसपछि हामी जान्छौँ सेन्ड भन्ने अप्सनमा जान्छौँ र यो कन्ट्याक्ट इन्फर्मेसन हाम्रो मेलमा गइसकेको छ। त्यसपछि उसले सम्बन्धित व्यक्तिले मेल चेक गरेर त्यसपछि इन्ट्री गर्छ र हाम्रो यहाँ रेस्पोन्समा आएर यो कतिवटा रेस्पोन्स आयो भनेर यहाँनिर देखाउँछ र हामी उनीहरूको डाटाहरू अटोमेटिक रूपमा हेर्न सक्छौँ। Okay, thank you so much for this lovely time. यति समय दिनुभयो त्यतिको लागि धेरै धेरै धन्यवाद। कृपया मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु हुन अनुरोध गर्दछु र नजिक रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि आउने इन्फर्मेसनहरू तपाईहरूले सजिलैसँग थाहा पाउनुहोला। Okay, thank you so much. कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।